सम्पूर्ण सर म्यामहरूमा चाहिँ नमस्कार। जिल्ला हुलाक कार्यालय गोर्खा र मेरो व्यक्तिगत तर्फबाट पनि आज फेरि हामी पुनः जमघट गरिरहेका छौँ। आर्थिक वर्ष 81-82 को हामी सुरुवातको चरणमा र सुरुवातको चरणमा पनि हामी चाहिँ धेरै काममा हुलाक पुनर्संरचनाको सन्दर्भमा धेरै अगाडि बढिसकेका छौँ। त्यो अनुसारले हाम्रो काम पनि भइरहेको छ। र आज चाहिँ स्थानीय हुलाक प्रतिनिधिहरूसँग नियमित अन्तर्क्रिया कार्यक्रम, अब यो चाहिँ हाम्रो चाहिँ नियमित हुन्छ। अब चाहिँ विगतमा हाम्रो चाहिँ हुलाक अधिकृत सरले भनी पनि सक्नु भएको छ, त्यही अनुसारले चाहिँ हाम्रो कार्यक्रमहरू अब तपाईँहरूलाई झन्झट लाग्ने तरिकाले झन्झट नमानिदिनु होला है। जिल्ला हुलाक कार्यालयमा यस्ता कार्यक्रमहरू धेरै हुँदैछन् भन्दै कार्यक्रममा चाहिँ अब औपचारिक रूपमा सुरुवात गरौँ है। कार्यक्रममा बारेमा छोटकरीमा जानकारी पनि दिएँ र कार्यक्रमलाई चाहिँ अब औपचारिक रूपमा सुरुवात गर्नुभन्दा अगाडि आसन ग्रहण कार्यक्रम गर्न लागिरहेको छौँ। त्यसको लागि यस आजको यो अन्तर्क्रिया तथा गोष्ठी कार्यक्रमको चाहिँ अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस जिल्ला हुलाक कार्यालयका हुलाक अधिकृत विनोद प्रसाद गैरी सरलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आज विशेष अतिथिको रूपमा हाम्रो जिल्ला हुलाक कार्यालय गोर्खामा विगत लामो समयदेखि उहाँको त विक्रम सम्वत 2040 सालदेखि नै जिल्ला हुलाक कार्यालय गोर्खामा चाहिँ हुलाक सेवा विभागबाट चाहिँ नियुक्ति हुनुभएको र लामो अनुभव हुनुभएको हाम्रो चाहिँ भर्खर अवकाश पनि हुनुभयो उहाँको। उहाँलाई चाहिँ विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो लेखबहादुर श्रेष्ठ सरलाई। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो जिल्ला हुलाक कार्यालय गोर्खामा प्रशासन फाँटमा कार्यरत रहनुहुने खरिदार श्री सचिन श्रेष्ठ राणा सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा हाम्रो डाक तथा डाक व्यवस्थापन शाखामा कार्यरत रहनुहुने खरिदार श्री सुरेश राज बस्नेत सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रो अहिले चाहिँ स्थानीय हुलाक भइसक्यो। अहिले योभन्दा अगाडि चाहिँ हामीले चाहिँ इलाका हुलाक भनेर चाहिँ सम्बोधन गर्ने गरेको थियो र आजको दिनदेखि चाहिँ साउनको 1 गतेदेखि चाहिँ हाम्रो चाहिँ पालिका हुलाक भनेर चाहिँ सम्बोधन भएको छ। त्यही अनुसारले हाम्रो चाहिँ हुलाक कार्यालय आरुघाट गाउँपालिका कार्यालयका प्रमुख तथा प्रतिनिधि श्री सरस्वती लम्साल म्याडमलाई चाहिँ आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै गरी हुलाक कार्यालय भीमसेन थापा गाउँपालिका घ्याम्पेसाल गोर्खाका हुलाक प्रतिनिधि तथा प्रमुख श्री राधिका गुरुङज्यूलाई आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै गरी हुलाक कार्यालय भच्चेक अजिरकोट गाउँपालिका अनि त्यसपछि भच्चेक गोर्खाका हुलाक प्रतिनिधि तथा प्रमुख श्री सृजना पौडेलज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै गरी अहिले चाहिँ ठाँटी पोखरी हुलाक कार्यालय पालुङटार नगरपालिका ठाँटी पोखरी गोर्खाका प्रमुख तथा प्रतिनिधि श्री अप्सरा मरासीज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणको क्रममा चाहिँ हाम्रो हुलाक कार्यालय सिरानचोक गाउँपालिका जौवारी गोर्खाका प्रमुख तथा प्रतिनिधि श्री सपना गुरुङज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणको क्रममा हुलाक कार्यालय शहीद लखन गाउँपालिका गैलुङ गोर्खाका प्रमुख तथा प्रतिनिधि सम्झना राणाज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणको क्रममा हुलाक कार्यालय काकुसुलीकोट गाउँपालिका ठाकुरकोट गोर्खाका प्रमुख तथा प्रतिनिधि पूजा परियारज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। र त्यस्तै गरी हुलाक कार्यालय गण्डाई गाउँपालिका बतासेका प्रमुख तथा प्रतिनिधि श्री मनु गुरुङज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। यो पुरै नाम भनेको चाहिँ अब चाहिँ अलिकति चाहिँ सजिलो सहजीकरण सबैले बानी पर्छ भनेर चाहिँ भनेर आफै पनि अलिक कन्फ्युज पनि हुने रहेछ। ल, यो आसन ग्रहणलाई चाहिँ अहिले यति खातिर राख्दै कार्यक्रमलाई चाहिँ अब धन्यवाद सम्पूर्ण सर म्यामहरूलाई। अब कार्यक्रममा चाहिँ आजको यो अन्तर्क्रिया कार्यक्रमको चाहिँ ब्यानर पढेर यो कार्यक्रमको चाहिँ समुद्घाटन गरिदिनु हुलाक अधिकृत श्री विनोद प्रसाद गैरी सरलाई अनुरोध गर्न चाहन्छु।
स्थानीय हुलाक प्रतिनिधिहरूसँग नियमित अन्तर्क्रिया, मिति 2081-4-11, जिल्ला हुलाक कार्यालय गोर्खा, फोन नम्बर 064420112, मोबाइल नम्बर 9856070112, वेबसाइट gorkha.nepalpost.gov.np। कार्यक्रम सुरु भयो।
धेरै धेरै धन्यवाद। प्रस्ताव चाहिँ म अहिले भन्न लागिरहेको छु। प्रस्ताव चाहिँ हाम्रो 1 नम्बर प्रस्तावमा चाहिँ हामीले के राखेको छौँ भन्दा हुलाक सेवालाई चाहिँ गुणस्तरीय बनाउने सम्बन्धमा यो कुरामा त हामी कसैको दुई मतै हुँदैन, हामी यसैको लागेका छौँ, त्यही हामीले यसलाई 1 नम्बरमै राखेका छौँ। र त्यसपछि प्रस्ताव नम्बर 2 मा चाहिँ हुलाक पुनर्संरचना बमोजिम स्थानीय हुलाक कार्यालयहरूको व्यवस्थापन सम्बन्धमा भन्ने चाहिँ 2 नम्बरमा राखेका छौँ। त्यही अनुसारले हामीले विविध कार्यक्रमहरू गरिरहेका छौँ। जिल्लामा मात्र केन्द्रित छ, अब चाहिँ इलाका र अतिरिक्तसम्म हाम्रो ट्रान्सपोर्टसम्म पुग्नुपर्ने पनि छ, त्यसलाई चाहिँ हामीले मेन फोकस गरेका छौँ। र प्रस्ताव नम्बर 3 मा चाहिँ स्थानीय हुलाकहरूमा आवक 2081 80 81 को चाहिँ यो चौथो त्रैमासिक समीक्षा गोष्ठी र अन्तर्क्रिया सम्बन्धमा छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ एउटा फर्मेटमा भन्दा पनि यो वैशाखदेखि असारसम्मको लागि आएर बिएको चाहिँ लिएर आउनु भनेर चाहिँ एक खालको चाहिँ अहिले चाहिँ सुरुवात भएको कारणले गर्दाखेरि त्यति मात्रै विवरण चाहिँ ल्याउनु भनिएको थियो, पक्कै पनि ल्याउनु भएको छ होला। ती कुराहरूमा चाहिँ हामी छलफल गर्नेछौँ, अन्तर्क्रिया पनि गर्नेछौँ भन्दै यो तिनवटा प्रस्ताव चाहिँ यहाँ पेस गरेँ र बाँकी कार्यक्रमहरूलाई अझै यसलाई चाहिँ विस्तृत रूपमा र आफ्नो निर्देशनसहितका आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि चाहिँ कार्यालय प्रमुख श्री विनोद प्रसाद बैरी सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद नगेन्द्र सर। उभिनु सर, यता सेकेन्ड हुन्छ है, यता बस्नु। ल महेन्द्र सरलाई धन्यवाद। आज विशेष गरी आजको विशेष अतिथि हुनुहुन्छ लेख सर, उपस्थित हुनुहुन्छ हाम्रो माझमा। अब लगत्तै यो धेरै लामो छैन, प्रेजेन्टेसन अस्तिकै हो, केही एक दुईवटा कुराहरू थपौँ भनौँ भन्ने मात्रै हो। आज लेक्चरको बिदाईमा चाहिँ अलि मान्छे सबै जमघट पनि हौँ, एउटा अवसर पारौँ भन्ने हो खास हाम्रो आशा। त्यो क्रममा एउटा प्रोग्राम चाहिँ सुरु गरिहालौँ। केही केही चेन्ज भएको छ, एक दुई ठाउँको तिन ठाउँको त हामीले लोकेसनै चेन्ज गऱ्यौँ यो बिचमा। तिन ठाउँकै साथीहरू यहाँ हुनुहुन्छ, प्रायः लगभग फोनमा यताउता कुरा गरेर पनि क्लियर गरिसकेका छौँ। केही यहाँ छलफल पनि गरौँला भन्ने हो आजको खास आशय नै त्यही हो। त्यो बाहेक एक दुईवटा चाहिँ अब यो बिचमा अलि जटिल मिस्टेकहरू पनि भेटिरहेछ, अतिरिक्तमा अलि बढी नै, किन भन्दा जति केलाउँदै गयो त्यति समस्या त झन् जटिल देखिन्छ। एकचोटि मैले त्यो दाङबाट काठमाडौँ लगेको गहुँ चाहिँ यसो हेरेको, गहुँ लगेको थियो कि एकचोटि त्यो पिठो नलगेर, अनि अलिअलि त्यो घुन लागे जस्तो थियो, यता हटायो, यति निकालेर फालौँ भनेर जब त्यो सबै निकाल्दै गयो त्यो त हेर्नै नसक्ने भइसकेको रहेछ कि। तर अलि त अलि बेटर बनाइयो होला कि भन्ने लाग्दै थियो, यसो भित्र छिर्दै जाँदा अझै समस्या, अनि अझै बेटर गराइयो होला भन्ने त अझै भित्र छिर्दै जाँदा अझै समस्या देखियो। त्यही भएर अब आइतबारदेखि फेरि केही लटहरू अतिरिक्तलाई यहाँ डाकेकै छु मैले। अतिरिक्तमा जस्तै यहाँ केहीसम्म ल सुरेश सरले राम्रै गर्नु होला अरे, सचिन सरले पनि गर्नुभयो, तर इलाकामा तपाईँहरूले गरिदिनु भएन भने त कामै भएन। र इलाकामा तपाईँहरूले त गर्नुभयो, किन भन्दा यति गर्दै गर्दै बल्ल बल्ल जम्मा गरेका छौँ, केही लगभग सबैले सबैलाई चिनिसक्यौँ, चिनेको थिएनौँ पहिला त त्यो पनि अवस्था थिएन।
अब त चिन्ने होला नि बिस्तारै।
अनि सबै चिज यति भइसकेपछि सोध्न पाइयो कसरी गरेको छु, के गरेको छु भनेर। तपाईँहरूले त गर्दै हुनुहुन्छ, लगभग धेरै साथीहरूप्रति पोजिटिभ छु म, एकदमै राम्रो चेन्ज आउँदैछ। तर अतिरिक्तमा फेरि समस्या त्यस्तै भित्र हाल्छ।
समस्या
हामीले त पठायौँ, अब त्यो अतिरिक्तमा त्यो मकै त्यो गहुँको घुनभन्दा पनि अझै समस्या छ।
हुन् गयो।
तर अब समस्या छ भनेर छोडिदिनु त भएन, भित्र छिर्यो भने त सकिँदो रहेछ नि त। त्यही चिजमा अलि बढी लगानी गर्नु पर्यो। जस्तै मैले जति घन्टा त्यो घुन हेरेँ नि त्यति घन्टा मैले पढाएको भए लगभग 20,000 जति कमाउँथेँ होला, 15,000 कमाउँथेँ कम्तीमा, 10-12 हजार कमाइन्छ। 2 घन्टा पढायो भने 3 देखि 4 हजार दिन्छ। मैले लगभग 3 दिनमा 6 घन्टाभन्दा बढी खर्च गरेको छु कि त्यहाँ केलाउनलाई। किन भन्दा त्यो भर्खरै पढेको त्यो डायरीमा लेखेको छ, त्यो बुकको नाम चाहिँ भुलेँ कि, किन भन्दा 1.5-2-3 वर्ष पहिलाको बुक हो। यस्तै युट्युबमा भिडियो हेर्ने क्रममा कुनै एकजना तपाईँहरूले कतिको फलो गर्नुहुन्छ, विष्णु प्रभा सापकोटा भन्ने उपसचिव हुनुहुन्छ उहाँ, उहाँले भिडियो बनाउने बेला ब्याक साइडमा किताबहरू राख्ने बेला प्रायः अरू सबै मैले पढाएको किताब थियो, त्यो बुक चाहिँ मैले नपढाएको किताब भेटियो कि। अनि विष्णु सरको एकदमै बोली मनपर्ने मलाई, भेट्या चाहिँ छैन, तर उहाँलाई पनि फेरि मैले मेरो साथी र उहाँको साथी कमन साथी छन्, ती साथीलाई चाहिँ भनिदिइरहन्छु, हेटौँडा अख्तियारमा हुनुहुन्छ, अनि विष्णु सरलाई भेट्यो भने भन्दैन है विनोदले यति धेरै सम्झिया छ भनेर। उहाँले मसँग भेट पनि गर्नुभएको छैन, फोनमा पनि कुरा भएको छैन। अनि त्यो बुक पढेको बेला मलाई त्यो फिल भयो र त्यस बेला मैले जुनसुकै काम गरेँ नि त्यो बेला केही योजना आयोगमा पनि केही कामहरू पेनिट्रेट गरेर गर्नुपर्ने केही कामहरू थिए, त्यसमा पनि जसले पनि पन्छाउने कामहरू हुन्छन् क्या, जहाँ पनि हुन्छ त्यो, जहाँ पनि हुन्छ। तपाईँ अहिले सानो इन्स्टिट्युसनमा हुनुहुन्छ, तपाईँ काम गर्ने मान्छेलाई यति धेरै कामको अवसर मिल्छ ठुलो विभागहरूतिर, तर पछि के हुनु भएन भन्दा ए फलानु चाहिँ बसिरहेछ मैले मात्रै काम गरिरहेको छु भन्ने फिल भयो भने अब हामी पनि उम्किन्छौँ। तर मेरो मान्यता चाहिँ के हो भन्दाखेरि गरेपछि लाग्ने गर्ने के, जति गर्नुहुन्छ त्यति सिकिन्छ, जति सिकिन्छ भोलि काम लाग्छ, त्यो कहीँ न कहीँ काम लाग्छ, कहीँ न कहीँ यति धेरै काम लाग्छ ती चिजहरू। त्यही भएर काम चाहिँ गर्ने, नछोड्ने। अब अहिले यसो हेर्दाखेरि मै आफै हतोत्साहित हुने स्थिति आएका केही केसहरू देख्ने बेला कुनै अतिरिक्तका अप्सरा मिससँग पनि कुरा भयो, त्यस्तो विकराल स्थिति पनि छ, तर गर्न सक्छौँ बिस्तारै छनौट गर्दै गयो भने। एकैचोटि त सकिँदैन, एकैचोटि गयो भने त मैले उही त्यही गहुँ केलाएर नभ्याए जस्तै हुन्छ। तर 3 दिन लगाएको छु कि मैले, यस उ गर्दै अर्को दिन यस्तै बिदाको दिन के के दिन पारी पारी त्यसरी हामीले सिलेक्टिभ रूपमा काम गर्नु चाहिँ जरुरी देखिन्छ। प्राय नन फर्मलै कुराहरू छन्। अब अस्ति देखाएको स्लाइडमा भन्दा यहाँ एक दुईवटा चिजहरू प्रफुल्लित भएर मैले यो देखाएको, त्यहाँ अझै चारवटै लेखिरहेको रहेछ, दुईवटा भइसक्यो है। 3 नम्बरमा चारवटा केन्द्रीय कार्यालयमध्ये दुईवटा हटिसके, अब दुईवटा मात्रै छन्, दोस्रो हुलाक कार्यालय र हुलाक प्रशिक्षण केन्द्र। जिपिओबाट अस्ति सरहरू आउनुभएको थियो, चिन्नुभयो होला, अस्ति जिपिओलाई चिनाएको हो नि। जिपिओ भनेको हाम्रो ठुलो बुवा सरहको हो भनेर भने होइन, अफिस हेर्नेवाला हो। जिपिओका सरहरू आएर तालिम दिनुभएको थियो। हुलाक प्रशिक्षण केन्द्रले खास गरी हाम्रो उहरूलाई तालिम दिनुहुन्छ, हल्का र हुलाकीहरूलाई हरेक वर्ष एक वर्षमा दुई चारजना दुई चारजना पर्छ, पाँच सातजनै परेको छ एक वर्ष है, जस अझै पर्छ।
खरिदार हो खरिदार।
प्रशिक्षण केन्द्रले दिन्छ। प्रशिक्षण केन्द्रसँग पनि कुरा भइरहेछ, मिल्यो भने प्रशिक्षण केन्द्रको टोलीलाई एक लट यहाँ बोलाउँला, एक लट यो वर्षमा एक लट कोही न कोही चाहिँ आउँछ। अब गणेश गौतम लगायतको टिमहरू छ क्या, ती सरहरूले हुन्छ भन्नुभएको छ। उताबाट भ्याएनन् भने हाम्रै बजेटबाट कार्यक्रम गरौँला, आओ तिमीहरूलाई दाल भात खुवाएर पठाउँला भनौँला, आउँछन् त्यति भएपछि गोर्खा घुम्न भनेर। चारवटा निर्देशनालयहरू थिए, अझै चार लेखिरहेको रहेछु, अब त्यो छवटा भयो। यो मधेस प्रदेशमा थिएन, अस्ति साउन 1 गतेदेखि सुरु भयो। दाङमा थिएन, लुम्बिनी प्रदेशमा थिएन, अस्ति साउन 1 गतेबाट भयो। अनि कैलाली थिएन, यो सुदूरपश्चिमको चाहिँ डोटी थियो, त्यो कैलाली झरेको छ। कम्तीमा हाम्रो संरचना यो छ भन्ने हामीले बुझ्नुपर्छ। हाम्रा बा अफिसहरू हुन् यिनी सबै। गण्डकी प्रदेश चाहिँ हाम्रो बा भयो, हामी जिल्ला भयो, हामीभन्दा तपाईँहरू त हाम्रा छोराछोरी हुनुभयो, अनि तपाईँहरूका छोराछोरी चाहिँ अतिरिक्त भयो, त्यसरी बुझ्नु पऱ्यो नि त। ल, अनि 70 जिल्लामा अहिले पनि हुलाकहरू छन्। 70 जिल्लामा जिल्ला कतिवटा हाम्रा? 77वटा। 77वटा मध्ये 70मा जिल्ला छन्, 6वटामा निर्देशनालय छ, अनि एउटामा त विभागै भइहाल्यो। त्यसरी यो छ भने अब यो चाहिँ अस्ति भएको भन्दा फरक आयो। सङ्गठन संरचना फोन नम्बर यो प्रायः तपाईँहरूसँग छ नै है, सबैले पाएको छ नि है यो फोन नम्बर। कति बजेट खर्च गरिसक्यो यसको ब्यालेन्स? अब यो बिस्तारै राख्नु है
कति छ?
ऱ्यान्डम।
भइसक्यो लिनुभएको?
अब अर्को यो साल चाहिँ त्यति धेरै बजेट मागिन्छ क्या, त्यसमा जम्मा कति 40,000 जति छ जस्तो लाग्छ।
मैले त अघि रुम सादा भयो क्या मेरो।
अब त्यो कसरी पुग्छ त्यही अनुसार भ्याउँला।
मेरो फोन गर्नुपर्छ त्यसो अतिरिक्त धेरै भएपछि पर्छ होला।
यसरी छ। यो मध्ये आज अलिकता छलफल गर्नुपर्ने हामीले कहाँ छ, एउटा घ्याम्पेसाल छ। घ्याम्पेसाल र खास गरी यो घ्याम्पेसाल बारपाक सुलीकोट घ्याम्पेसालबाट त्यहाँ पठाउने हो, मिससँग लगभग कुरा भएको छ। एउटा खाँटी पोखरी, एउटा गैरी, यो तिनवटामा अलिकति डाक कसरी लग्ने के गर्ने भन्ने केही वर्कआउट भएको छ, केही यसो छलफल गरौँला। धेरै लामो समय लिँदिनँ म है, 20-25 मिनटमा भ्याउँछु। तिनवटा कामहरू हामीले यो गरेका छौँ भन्ने कुराहरू पहिल्यैदेखि भनिरहेको छु। यो तिनै स्लाइड हुन्। अनि यो खास गरी चार पाँचवटा कुराहरूमा अस्तिकै चिजहरूमा एक दुईवटा चिजहरू जस्तै पोस्टम्यान बुक दर्ता भनेकोमा यो पोस्टम्यान बुक चाहिँ लगभग अब अतिरिक्तहरूलाई डाक्दैछौँ यहाँ। अतिरिक्तहरूलाई डाक्ने बेला यहाँ पोस्टम्यान बुक दर्ता गर्ने र हरेक अतिरिक्तको पोस्टम्यान बुक दर्ता गरिसकेपछि खास गरी 1, 2, 3, 4वटा जहाँ खरदार साहबहरू हुनुहुन्छ त्यो चारवटाको त अब लगत्तै निकासा छोड्दा साथ पेट चलाइहाल्ने हो चार ठाउँमा। र राधिका मिसले पनि इन्टरनेट त्यहीँ छ होला क्या, छैन भने जोड्नलाई कति पैसा लाग्छ कुरा गरेर जोडे हुन्छ। अप्सरा मिसले पनि त्यहाँ इन्टरनेटको कुरा गर्नु जोड्नु, त्यो बाहेक दुई ठाउँ इन्टरनेट जोडिसकेका छन्, डेस्कटप र डिभाइसहरू आउनु बाँकी छ। इन्टरनेट जोडे हुन्छ, जोड्न थाले हुन्छ। अब खास गरी त्यसमा एउटा अलिक फरक किसिमको प्रिन्टर हुँदो रहेछ। कम्प्युटर त यहीँबाट ल्यायो, अहिले भर्खर ल्याए पनि हुन्थ्यो। त्यो एउटा के भन्छ साटो प्रिन्टर भन्नुहुँदो रहेछ, त्यो प्रिन्ट गर्ने त्यो यता नपाउँदो रहेछ। विभाग र जिपिओले पनि नदिँदो रहेछ अहिले, जिपिओमा पनि हिजो कुरा भएको छ, विभागमा पनि आफै किन्नु भनेको छ। आफै किन्नलाई ठ्याक्कै बजेट अस्ति चाहिँ किनिहालौँ भन्ने सोचमा थिएँ, फेरि यही बिचमा जब मन्त्री चेन्ज भए, मन्त्रालय चेन्ज भएर अब केही दिन भनेको अब यो महिनासम्म कुरो, यो महिनाभित्रमा डेस्कटपहरू आउँछन् अनि जोडिन्छ। र केही पुँजीगत बजेट चाहिँ काट्न सक्छ। पुँजीगत बजेटमा यी कार्यक्रमहरू हामीले गर्ने यस्ता कार्यक्रमहरूको घट्दैन, त्यो चालु बजेट हो। केही पुँजीगत भनेको केही डेस्कटप खरिदमा थियो, केही फर्निचर खरिदमा थियो, अब हुलाकमा नकाट्न सक्छ त्यही पनि। त्यही भएर तत्काललाई नआत्तियौँ भनेर आत्तिएको होइन, होइन भने आज तपाईँहरूको हातमा एउटा एउटा डेस्कटप जान्थ्यो। अब त्यो विविध कारणले अब यो समग्र देशकै अवस्थाले गर्दा हामी केही चिज रोक्यौँ। अब यो पोस्टम्यान बुक र खास गरी यो दर्ता गर्ने प्रक्रियामा केही व्यक्तिहरू जसलाई अब बिस्तारै यहाँ जम्मा गर्दैछौँ र तपाईँहरूले पनि इलाकामा देखेर जसले काम गर्दैन जस्तो लाग्छ, काम नगर्ने मान्छेलाई तपाईँहरूले काम गरेर तलब खुवाउनु पर्दैन, सक्यो। काम नगर्ने मान्छेलाई तलब खुवाउनै पर्दैन। काम पुग्छ भने त्यसलाई काममा राख्ने, पुग्दैन भने टेर्दैन भने यहाँ भन्नु, म चिठी लेखिदिन्छु, निकालिदिन्छु। करारलाई त झन् टेन्सनै गर्नु पर्दैन, भर्खरै निकाल्न सकिन्छ। अहिले निकालेपछि अझै A1 मान्छे भर्ना गर्न पनि सकिन्छ, भर्ना गर्न पनि अधिकार दिइसकेको छ। त्यही भएर र केही थायी पुराना स्टाफहरूले अलिक दुःख दिए भन्नुहुन्छ। त्यहाँ चारजना चाहिन्छ, चारजना मध्ये अहिले सीता र बेलबहादुर छन्, दुईजना उनीहरू जान्छन्, चारजनाले उहाँ चलाउँछ, त्यो काम गर्न सकिन्छ। काम नगर्ने मान्छेलाई माया गर्नु पर्दैन, काम प्यारो हो। र तपाईँहरूले पनि काम गर्नुभयो भने मात्र मलाई मनपर्ने हो, काम गर्नु भएन भने मलाई पनि तपाईँहरू मन पर्दैन र तपाईँहरूले पनि मलाई मन पराउनुहुन्न जब म काम गर्दैन। व्यक्ति कसैले मन पराउँदैन कि घरमा तपाईँ एज अ चिल्ड्रेन पनि कसैले मन पराउँदैन कि काम गर्ने बच्चा र काम नगर्ने बच्चा, काम गर्ने साथी र काम नगर्ने साथी, कामचोर र काम गर्नेमा फरक परिहाल्छ त्यो त। त्यही भएर काम नगर्नेहरूलाई निकाल्नु। पोस्टम्यान बुक दर्ता चाहिँ जति सक्दो अलि बढी त्यसमा फोकस हौँ। सिर्जना मिसले सेयर गर्नुभयो, यतिका 26-27 वर्षदेखि काम गरेको आजसम्म कोही खरदारले यो मागेको थिएन भन्नुभयो अरे। 54, 52, 54 सालदेखि 3टा चिठी मात्रै बाँडेका त पोस्टम्यान बुक देखियो। त्यो भनेको अघि घुन भेटिए जस्तै हुन्, ती घुनलाई अलि दुःख गऱ्यो भने सबै घुन निस्किन्छ। अब त्यसलाई चाहिँ जसरी हामीले केही कुरा सिक्दैछौँ, केही गर्दैछौँ, अतिरिक्तलाई पनि एकदमै छाँट्न पर्ने जरुरी छ। एक लाख ऊ सबैलाई मैले यहीँ बोलाउँदैछु। धार्चे र चुन्दुम्रीका चाहिँ बरु धार्चे गइन्छ, धार्चे पुगाउँला या आरुघाट बोलाउँला, त्यो बाहेक अरू सबैलाई मैले यहीँबाटै बोलाइरहेको छु, अहिले फोनबाटै बोलाइरहेको छु। आइतबार अब तपाईँहरूले बरु अब यो कसको क्षेत्रमा पर्छ ध्यान दिनु है। देउराली त गोर्खाले हेर्छ है, देउरालीको चाहिँ आइतबार चाहिँ देउराली यो 3 महिनामा कतिवटा चिठी गयो भन्ने चिज सरले मलाई दिनु होला। आइतबार यिनीहरू 11 बजे आउँछन्, त्योभन्दा चाँडै तपाईँहरू पनि भोलि त पुग्नुहुन्छ। अब लगभग बसाइ चाहिँ सबैको त्यही हुलाक आसपासै छ। अनि गैरुङमा अब धनकुमारीलाई भनेर हुन्छ कि कसरी हुन्छ, गैरुङमा वैशाखदेखि असारसम्म कतिवटा चिठी चाहिँ गैरुङले बाँड्यो, कतिवटा चिठी वैशाखदेखि असारसम्म गैरुङले बाँडेको मात्रै। त्यहाँ गैरुङमा को मान्छेले भन्दाखेरि मेघबहादुर गुरुङले, र खेमबहादुर गुरुङ है, गैरुङको त्यो दिनु होला। पर्सि आउँदैछन् उनीहरू। अनि ताक्लुङ कसले हेर्छ? मनकामना। अब ताक्लुङको चाहिँ लिस्ट नआउन सक्छ, ठिकै छ। बक्राङ पनि त्यही हो है, बक्राङ नआउन सक्छ। फुजेल र मकैसिङको त उहाँसँग हुन्छ। फुजेल र मकैसिङमा अहिले पछिल्लो समय कतिवटा चिठी पठाएको छ, रजिस्टर चिठी पठाएको छ, त्यसको रजिस्टर नम्बर मात्र दिए पनि हुन्छ। सब वैशाखदेखिको सबैको पनि पर्दैन, कम्तीमा 8-10 वटा चिठीको दिए हुन्छ मलाई।
त्यही ग्रुपमा फोटो खिचेर हालिदिनु होला, बुझ्नुभयो?
गएकै त्यति टेन्सन।
उनीहरू आउने बेला मैले यो रजिस्टर्ड नम्बरको चिठी देखा भनेर सोध्नलाई हो कि, बुझ्नुभयो कुरा? तपाईँहरूले रजिस्टर्ड नम्बर दिनु पर्यो, जसले गर्दा यो रजिस्टर्ड नम्बरको चिठी देखा त भन्यो भने उसले त्यो चिठी बाँडेको छ छैन या फाल्यो के गर्यो भनेर उसलाई सोध्ने प्रयोजन मात्रै हो।
बाँडा
आइतबार सोमबारदेखि पछाडि बोर्ड बोलाउने ल तपाईँहरूलाई फोन गरेर नै भन्छु। यो भयो। अनि पालुङटारको मिरकोट सरले दिइहाल्नुहुन्छ, धुवाकोट यहीँबाट जान्छ। अनि खोप्लाङको त्यहाँ भेटिन्छ, खोप्लाङ वितरण भएको भनेर। खोप्लाङ कसले?
लुइटेल लुइटेल
लुइटेलले बाँड्थ्यो है, लुइटेलबाट खोप्लाङ गएका चिठीहरू खोप्लाङ जिल्लाबाटै जान्छ।
जान्न जिल्लाबाटै जान्छ खोप्लाङ त।
डाइरेक्ट डाइरेक्ट
ए डाइरेक्ट, त्यसो भए उता परेन। अनि हर्मी आउँदैछन्, ए हर्मी 14 गते हो, ठिकै छ। 13 गते अर्को बोर्लाङ आउँदैछ, बोर्लाङको यहीँबाटै हो। 13 गते हामी लगभग 20-21 जना अतिरिक्त आउँदैछन्, त्यहाँभन्दा पछाडिको तपाईँहरूको एरियाको पछि बोलाउँदैछ, त्यस बेला खबर गरौँला। कम्तीमा रजिस्टर सकिन्छ वैशाखदेखि सबै, सकिँदैन कम्तीमा वैशाखदेखि गएका 8-10 वटा चिठी चाहिँ रजिस्टर्ड हुनुपर्छ।
त्यति गएकै हुँदैन अतिरिक्ततिर धेरै त।
गएको छैन भने नगएकै भइहाल्यो, गएको छ भने कम्तीमा उसलाई म सोध्न सकौँ कि जसले गर्दा उसले आफ्नो पोस्टम्यान बुक देखाउन सकोस्।
धेरै
ल, पोस्टम्यान बुक दर्ता गर्नुपर्नेछ। यसमा अब तपाईँहरूले पनि लगभग हेर्ने काम चाहिँ रेगुलर गर्नुहोला, अनि गरेनन् हेरेनन् या गरेनन् भने भन्नुहोला, मलाई भन्नुहोला, चिठी काट्नुपर्छ कि निकाल्नुपर्छ कि निकाल्नु।
हुन त फेरि बुङकोटबाट जाने होइन सर, बुङकोटबाट जाने होइन, बुसमा मागेर हेर्नु। बुङकोटबाट त नामजुङ मात्रै हो।
गैरुङको त बतासेबाट जान्छ।
बतास तपाईँले
गैरुङको बतासेबाट गैरुङ जान्छ, त्यसो भए बतासेले नै त्यो गर्नुहुन्छ।
हजुर तपाईँले
नामजुङको ल्याउनु न तपाईँ, नामजुङको कतिवटा चिठी अहिले कतिवटा ल्याउनु भयो
नामजुङ।
हाम्रो अतिरिक्त छ नि, वैशाखमा
होला, आरडी नम्बर चाहियो कि तिनीहरूको, बुझ्नुभयो?
आर्मी
रजिस्टर्ड नम्बर
रहेछ, वैशाखपछि खारेज भएको छ मिरकोट।
एक वर्षको 3 महिनाको
एक 3 महिनाको वैशाख जेठ असार धेरै चिठी नै हुँदैन के त्यो वैशाख जेठ असार यदि धेरै चिठी रहेछ भने मलाई 5-7 वटा चिठीको दिनु होला के, बुझ्नुभयो?
पाँच छवटा पनि छैन, त्यो पनि छैन।
कम्तीमा 5 वटा चिठी चाहियो, छन् भने, छैनन् भने अब त्यति भएपछि
सूची छ होला नि त।
हाम्रो त थुङ्गालाई 125 छ।
सूची हुन्छ नि,
हाम्रो फेरि यस्तो भएको छ, त्यो मिरकोट वैशाखमा छ, त्यसपछि सायद
रोजनामा भयो कि
रोजनामै नभए नि सिकाएर आएको,
खारेज भएर छ क्या अतिरिक्त।
रोजनामै छैन अरे भच्चेकमा।
मैले सिकाएर आयो हामीले नरेन्द्र सर हामीले भने
अब वैशाखभन्दा पछाडि जेठ असार
अब त बनाउनु पर्छ है रोजनामा त बनाउनु
गराइसक्नु
रोजानामा नभए सूची काटेर पठाउँदैन, सूचीको फोटोकपी
सूची
त्यहाँ
त्यो
त्यो अब
स्याम्पलिङ गर्नु होला। जस्तै राधिका मिसले पछिल्लो समय गर्नु भएको छ जस्तो लागेको छ मैले त्यहाँ।
फुजेले पुग्नुपर्ने कि
हजुर,
फुजल मगायो भने त फोटो त्यो दाइले मगायो भने
त्यसको
फुजेले पुगेर पठाउने हो र त्यो
फोटो।
परेन, तपाईँको कार्यालयबाट रोजनामा हुन्छ त्यहाँ फुजेल कतिवटा गयो भनेर, फुजेल किन पुग्नु पर्यो, परेन
हाम्रै कार्यालयको रोजनामा हेरेर
तपाईँको सूचीमा हुन्छ नि, सूचीमा
आफ्नो कार्यालयबाट। अनि अर्को गाडी रुटसँगै डाक रुटको पुनर्संरचना भन्ने छ। अब यो स्याम्पल ट्र्याकिङ गर्ने चिजहरू तपाईँहरूलाई पठाइसकेको छ। जति सक्दो त्यो किताब चाँडै भ्याउनु भयो भने तपाईँको अतिरिक्तले काम गर्छन्, त्यति हो, अरू केही पनि होइन। हामीले चेक नगर्दासम्म काम गर्दै गर्ने रहेनछन् भन्ने चाहिँ बुझिसक्यो कि हामीले यताबाट खोजी नगरेसम्म उनीहरू, किन भन्दा पहिला यत्तिकै घरै बसेर तलब खाइरहेको रहेछन्, त्यो गर्दा यति चाहिँ हामीले रेगुलर गर्नुपर्ने छ।
आइरहेको
त्यति नगर्दासम्म त्यो
सकिने बेलामा कडा हुँदै आयो होला भन्छ।
सकिने बेलामा हुन्छ र अब समयले त्यस्तै गरिरहेको
अनि
कडा हुँदै आयो।
सुधार
र फेरि यही कडा नभएकै भरमा हामी हुलाक कमजोर भएको रहेछ क्या, यो देशैभरि कमजोर भएको कारणै त्यही रहेछ।
कमजोर भयो, चलिरहेको
अलिकता हाम्रा चिठी हाम्रा सामानहरू अब त त्यो मैले त आउँदा आउँदै सुरुमै भनेको थिएँ नि, पासपोर्टहरू बोक्छौँ कि क्या हो हामीले भनेको, त्यो त कुनै पनि हालतमा सकिँदैन।
फेसले निकाल्ने।
अहिले त पासपोर्ट बोक भनेर जिल्ला प्रशासनले दियो भने पनि अहिले सक्दैन हजुर भन्नुपर्ने, किन चिनियो नि त हाम्रो संरचना सबैलाई चिनियो।
हाम्रो कमजोर छ, हजुर कमजोर छ नि त संरचना, बलियो नभए सक्दैन
अब यी सबै बलिया नभइकन त त्यो त कामै रहेनछ। रजिस्टर्ड भएका चिठी त पुगेको थिएन, सादा अब पासपोर्ट चाहिँ पुग्नु पुरै भएन।
भने पासपोर्ट त हरायो नि त।
अब गाडी रोडसँगै डाक रोडको पनि पुनर्संरचना, यो खास गरी यही तिनवटा चिजलाई हो। अब घ्याम्पेसालको कुरा भइसक्यो क्यारे है। घ्याम्पेसालबाट सोभिताले
सोमबार, मङ्गलबार, बिहिबार
आइतबार, मङ्गलबार र बिहिबार कहाँसम्म? बाखाकोटसम्म। बाखाकोटमा दुईजना मान्छे आउँछन्। कहाँ कहाँ आउँछन्?
तामालबोटको
ताम्लाबोटको यम र काजीराम भन्ने त्यो दुईजनाले ताम्लाबोटको डाँक तपाईँले काटिदिनुहुन्छ,
तामालबोटलाई हामीले थैलो
थैलो बाँधिदिनुहुन्छ। त्यो बाहेक अरू चाहिँ ताकुकोटलाई पठाइदिनुहुन्छ हो। अनि ताकुकोटले के के गर्नु पर्यो त्यहाँबाट?
ताकुकोटबाट दियो हुन्न ऊ सौरपानीको त्यहाँ
अब त ताको
ताकुकोटबाट दिनु पर्छ तमलाकोटलाई।
आएपछि।
अब छैन।
होइन, तमलाकोटलाई चाहिँ ताकुकोटबाट
उत्तम सरले भने
ताकुकोटलाई
नदिने, उहीँबाट दिने हिजो,
डाक बोक्ने
होइन,
किन भन्दा डाक बोकाउनु पर्ने छ, त्यही
ए
होइन, डाक नै बोक्छ, चिठी पढ्न पनि सक्छ।
भएर।
उत्तमले चाहिँ कताको रुट हेर्नुहुन्छ अब उत्तम
उत्तमले अब हेर्ने भनेको ताकुकोटबाट सौरपानीसम्म चिठी बोक्ने, सौरपानीका चिठी बाँड्ने
उताको साइड
बाँड्ने,
र स्वाराका चिठी सौरपानीसम्म पुर्याउने। क्लियर?
चिठी आउँदा मात्र हो कि कसो?
रेगुलर
त्यो सराको र यता ताकुकोटको बिचको त्यो डाक स्लिप बोक्नु पर्ने।
हो,
चिठीपत्र पनि बाँड्ने।
चिठी नि बाँड्ने, सौरपानी सरै भन्नु न, दुइटै पऱ्यो।
चिठी बाँड्ने हो।